दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयवस्तुसँग केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। चाडबाड नजिकिएको छ, सबैलाई दसैँले छोइसकेको छ। यस्तो अवस्थामा काठमाडौँ सहरलाई नै शून्य जस्तै बनाएर घर फर्किनेहरू आफ्नो आफन्तहरूसँग चाहिँ दसैँ मनाउनका लागि घर फर्कनेहरूको लर्को लाग्ने गर्दछ। यसैलाई ध्यानमा राखेर असोज 11 गतेबाट अग्रिम टिकट बुकिङ पनि सुरु भइसकेको छ। यातायात व्यवस्था विभागले चाहिँ अब टिकट काउन्टरहरू 32वटा रहेकोमा अहिले 14वटा काउन्टर पनि थपिसकेको छ र महानगरीय ट्राफिक प्रहरीले पनि विभिन्न स्थानहरूमा 14वटा यात्रु सहायता कक्षहरू पनि सञ्चालन गरिरहेको छ। तर पनि खासमा भन्नुपर्दा यातायात व्यवसायीहरूको मागहरू धेरै छ। अहिले भाडा मूल्य वृद्धि गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्, विभिन्न कुराहरू छन्। यो कोरोनाको समयमा पनि अब यात्रा गर्नुपर्ने बाध्यता रहँदाखेरि चाहिँ यातायात व्यवसायी महासङ्घले चाहिँ कसरी व्यवस्थापन गरिरहेको छ, यी यावत विषयमा केन्द्रित रहेर चाहिँ आज हामी छलफल गर्नेछौँ र कुराकानी गर्नका लागि यति बेला हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपमहासचिव वसन्त भण्डारी। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
सर, अब दसैँले छोइसकेको छ, सबैलाई गाउँघर फर्किनेहरूको लर्को लागिसकेको छ, तपाईँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ, यहीँबाट सुरु गरौँ।
सर्वप्रथम त यो विजयादशमी 2078 को पावन अवसरमा यो बिजनेस प्लस टेलिभिजन परिवार र समस्त चाहिँ देशभरिका चाहिँ यात्रुहरूलाई विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्दछु। र हामीले यो अहिले यो गत सालभन्दा चाप यात्रुको घर फर्किने, घर दसैँ मनाउन बाहिरिने चाहिँ चाप केही बढेको छ गत वर्षको तुलनामा, तर अत्याधिक त्यस्तो चाप पनि छैन। र हामीले नर्मल्ली म्यानेजमेन्ट गरेका छौँ। हेल्प डेस्कहरू ट्राफिक प्रहरीको सहायतामा यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको संयुक्त पहलमा विभिन्न ठाउँमा हेल्प डेस्कहरू स्थापना गरेका छौँ र यात्रुहरूले सहजतापूर्वक टिकट पाउनुहोस् भनेर अग्रिम टिकट हामीले असोज 18 गतेबाट सुरु गरेका छौँ। र यसपालि पहिले पहिले जस्तो अत्याधिक लाइन पनि छैन र नर्मल अवस्थामै यात्रुहरूको चाहिँ आवत जावत भइरहेछ र घटस्थापनाका दिनदेखि यात्रुहरू बाहिरिने क्रम बढेको छ र चाप बढेको छ र त्यसलाई सहज रूपमा हामीले म्यानेज गरिरहेका छौँ।
सर, अब यो म्यानेज गर्ने कुरा त छँदैछ, खासमा यातायात व्यवसायीहरूले चाहिँ भौतिक पूर्वाधार निर्माण नभइकन, सडकहरू निर्माण नभइकन हामी चाहिँ चलाउँदैनौँ, गाडी चलाउँदैनौँ भन्ने कुराहरू पनि मागहरू राखेका थिए। तर पनि बिचमा चाहिँ सहमति भएर चाहिँ अहिले अग्रिम टिकट बुकिङहरू सुरु भएर यात्रुहरू घर जान थालिसकेका छन्। खासमा तपाईँहरूले आफ्नो मागमा अडान भएर बस्न नसकेको किन?
होइन, यो यस्तो हामी पनि जिम्मेवार नेपाली नागरिक हौँ, यातायात व्यवसायी पनि यो नेपालका जिम्मेवार नेपाली नागरिक हौँ र यत्रो महान चाडमा पोहोर पनि यो कोभिडका कारणले धेरै मान्छेहरूले दसैँ मनाउन नपाइरहेको अवस्थामा हामीले धेरै आफ्ना चाहिँ बाध्यताहरूलाई थाती राखेर, हाम्रा पीर मार्काहरूलाई थाती राखेर पनि यत्रो महान पर्वमा कोही पनि नेपाली घर जानबाट चाहिँ वञ्चित हुन नपरोस् भनेर हामीले धेरै कुराहरूलाई थाती राखेर चाहिँ अग्रिम बुकिङ सुरु गरेका हौँ। र यो बाटोको अवस्था यस्तो दयनीय छ, अहिले पनि हिजो बेलुका महाकालीबाट छुटेको गाडी, हिजो बेलुका नेपालगञ्जबाट छुटेको गाडी, हिजो बेलुका काकरभिट्टाबाट छुटेको गाडीहरू नर्मल्ली बिहान बेलुका 5 बजे छुटेको गाडीहरू नर्मल्ली 7 बजे काठमाडौँ आइपुग्नु पर्ने अवस्था हो। तर अहिले 2 बजे दिउँसो आउनु, 5 बजे बिहान आउने, 2 बजे दिउँसो गाडीहरू आइरहेको अवस्था, यो सबै सडकको कारणले हो। सडक कहीँ ठिक छैन, कुनै पनि ठाउँमा सडक न पहाडी इलाकामा ठिक छ न तराईमा ठिक छ, कहीँ छैन। हामीले भनेका थियौँ कमसेकम यो बडा दसैँलाई लक्षित गरेर खाल्डाखुल्टीहरू समेत पुरेर कम्तीमा खाल्डाखुल्टी पुरिदिए हामीलाई सहज आवागमन गराउन हामीलाई सहज हुन्थ्यो भनेर हामीले पटक पटक अनुरोध गऱ्यौँ, प्रधानमन्त्री कार्यालयमा छलफल गऱ्यौँ, पटक पटक मिटिङ बस्यौँ र
उहाँहरूको रेस्पोन्स कस्तो आयो?
प्रधानमन्त्री कार्यालयमा सचिवज्यू, श्रीमान सचिवज्यूले त एकदम तत्काल चाहिँ सबै सडक विभागलाई, सबै निकायका सडक विभागहरूलाई निर्देशन गर्नुभयो, तर त्यो निर्देशन मुताबिक काम भएको छैन। अहिले पनि हेर्नुहोस्, यो सुरुङ मार्गमा घन्टौँ गाडी जाम भएर बस्नुपर्छ। हेटौडाको रातमाटे भन्ने ठाउँमा त्यहाँ एकतर्फी सडक खुला गरिएछ, ढलान गर्ने, यही बेला होइन नि त, यो बेला होइन नि, अरू बेला काम गर्नु पर्यो। अहिले त सडक खुला राखिदिनु पर्यो, ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाउनु पर्यो। हामीले पटक पटक गर्नु पर्यो, तर यो छैन। अब यसरी गर्दाखेरि अहिले हामीले त 11 गते अग्रिम बुकिङ गरेका छौँ, समयमा गाडी सडकका कारणले आइपुगेन भने त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ,
त्यसको जिम्मेवारी कसले लिने त अब होइन?
त्यो त नेपाल सरकारले लिनु पर्यो।
अब
हामीले त अग्रिम टिकट बुकिङ गर्नुभन्दा अगाडि हाम्रा सबै समस्याहरू देखाएर हामीले हाम्रो कुरामा हामीले त गरिरहेका छैनौँ। अहिले हामीले त्यही त हाम्रो यसलाई मागको रूपमा नलिउँ, सडक सुधार्ने दायित्व राज्यको हो नि त।
तपाईँहरूले माग राख्नुभयो, तपाईँहरूले आग्रह गर्नुभयो, तर अब त्यसलाई सुनवाई
सहज सवारी सहज आवागमन गराउनु पर्ने दायित्व राज्यको हो नि त। हामीले सवारी साधन दिने हो होइन, त्यसलाई सहज बनाउने काम राज्यको हो। हामीले यसलाई माग होइन नि, यो त हामीले सुझाव दिएका हौँ, यो गर्नुपर्छ। तपाईँहरूले यदि जनताको पक्षमा तपाईँहरू काम गर्नुहुन्छ भने गर्नुहोस्, सडक सुधार गर्नुहोस्, हामी समयमा सवारी आवागमनलाई सहज बनाइदिनुहोस् भनेर हामीले पटक पटक भनेका छौँ। र पनि अहिले पनि सुनवाई भएको छैन। अहिले पनि सुरुङ मार्गमा जाम छ, गल्छीमा आज हिजो हिँडेको सवारी साधन अहिले गल्छीमा अड्किएर बसेको छ, त्यो गल्छीमा सुक्खा पहिरो गएको छ, त कति बेर त्यहाँ कुर्ने? त्यो गाडी अब यहाँ आएर सामान्य मर्मत गरेर बेलुका फर्किनुपर्छ यात्रु लिएर। त्यो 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 अवस्थामा स्ट्यान्ड बाई डोजरहरू राख्ने, पहिरो पन्साउने, त्यो त तत्काल गर्नुपर्ने त नेपाल सरकार। अब त्यो पहिरोको कारणले समयमा गाडी आइपुगेन भने र हामीले यात्रुलाई लाने, त्यसको के जिम्मेवारी हामीले लिने त?
अब सरकारको पक्ष एकातिर छ, सरकारले कतिवटा सुझावहरू मानेन भन्ने कुरा छ, कतिवटा कुराहरू चाहिँ अब यात्रु पनि कति मारमा परेका छन्। तपाईँहरूले पनि त भाडा वृद्धि दर जुन गर्नुहुन्छ नि, भाडा वृद्धि गर्नुहुन्छ, विशेष गरी चाडबाडलाई नै लक्षित गरेर तपाईँहरूले किन मूल्य वृद्धि गर्नुहुन्छ?
भाडा वृद्धि हामीले गर्ने होइन। सबैभन्दा पहिले त तपाईँले भनेको शब्दै फिर्ता लिनुपर्ने अवस्था। भाडा वृद्धि हामीले गर्दैनौँ, भाडा वृद्धि नेपाल सरकारले गर्ने हो। हामीले होइन माग गर्ने भनेको त तपाईँहरूले यसरी पछाडि फर्केर हेरिदिनु पर्यो।
माग त तपाईँहरूले गर्ने हो नि त।
2069 सालमा 65 सालमा नेपाल सरकारले, तत्कालीन नेपाल सरकारले पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूको लागि हायर गरेर एउटा वैज्ञानिक भाडा दर चाहिँ कायम गर्ने भनेर एउटा मापदण्ड तयार गरेको छ। त्यो मापदण्डमा 65% 12वटा चाहिँ फ्याक्टरको कारणले 65% भाडा समायोजन गर्नुपर्ने र 35% पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारणले समायोजन गर्ने भनेर दुईवटा फ्याक्टर छुट्याएको थियो। त्यसमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा कहिले भाडा बढ्ने कहिले भाडा घट्ने भयो, त्यो पनि एकदम चलिरहेको थियो। र 65% कारणले हुन आउने भाडा अहिलेसम्म समायोजन भएको थिएन। 69 सालबाट 9 वर्षसम्म हामीले त्यो 65%का कारणले हुन आउने भाडालाई समायोजन गर्नुपर्छ भने मूल्य वृद्धि भाडा वृद्धि गर्नुपर्छ भन्ने समायोजन हुन जाँदाखेरि वृद्धि हुन्छ भने वृद्धि गर्ने, घट्नुपर्छ भने घट्नुपर्छ। हाम्रो कुरा त्यो हो। हामीले भाडा वृद्धिकोमा
तपाईँहरू त अब यस्तो नि त, फेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा चाहिँ हाम्रो भाडा पनि वृद्धि गर्नु पर्यो भनेर भन्ने होइन, अनि घट्दाखेरि चाहिँ फेरि चुप्पो लाएर बस्ने, आतुर नहुने, घटाउन भन्ने कुराहरू आउँछ।
त्यो त राज्यसँग सहमति भएको छ 5 रुपियाँ होइन होइन होइन, हामीले के भनेका छौँ भने भाडा घटाएको छ, हामीले घटाएको पनि छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा भाडा हामीले घट्दा घटाएको छ, बढ्दा बढाएको छ। तर अहिले धेरै समयदेखि 102 रुपियाँ डिजलको हामीले सहमति के गरे भने पेट्रोलियम पदार्थको मूल्यमा 5 रुपियाँभन्दा माथि वृद्धि भयो भने भाडा बढाउने, 5 रुपियाँभन्दा कम, 5 रुपियाँभन्दा तल मूल्य घट्यो पेट्रोलियम पदार्थको भने भाडा घटाउने भनेर सहमति भयो। त्यो सहमति कार्यान्वयन काम गर्ने काम त राज्यको हो नि त, सरकारले गर्नु पऱ्यो नि त, होइन? हामी चुप लाग्यौँ भनेर त्यो अहिले जस्तो पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढ्यो भने स्वत बढ्छ, घट्यो भने स्वत घट्ने स्वचालित पद्धति बनाएको छ नि पेट्रोलियम पदार्थ, त्यसरी नै बनाउनु पऱ्यो भाडाको लागि पनि।
होइन, एकतर्फी भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू मूल्य वृद्धि हुँदा चाहिँ भाडा बढाउन एकदमै हतार गर्ने होइन, घट्दाखेरि चाहिँ अलिकति चुप्पो लाएर शान्त भएर ल ठिकै छ नि भनेर बस्ने कुराहरू आउँछ भन्ने
हामीले त यो पटक पटक हामीले तपाईँले एउटा कुरा के बुझिदिनु पऱ्यो भने तपाईँले लगायत यो टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनु भएको आम दर्शक नेपाली जनसमुदायले के बुझिदिनु पऱ्यो भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने बित्तिकै भाडा हामीले कहिल्यै बढाएको छैन। हामीले बढाउने होइन, भाडा राज्यले बढाउने हो र घट्दा
दबाब त दिने हो नि त तपाईँहरूले।
पनि राज्यले घटाउनु पऱ्यो र अहिलेसम्म घटेको छ। तर बढ्दाखेरि अहिले चाहिँ 72 रुपियाँ पेट्रोलियम पदार्थको मूल्य हुँदा बढेको भाडा अहिलेसम्म चाहिँ समायोजन हुन सकेको थिएन। र यो गत असार 27 गते चाहिँ एउटा चाहिँ सङ्घीय सरकारले लामो तथा मध्यम दूरीको भाडा समायोजन गरिदिएको छ। र हिजो चाहिँ तपाईँको यो प्रदेश सरकारले चाहिँ हिजो निर्णय भएको छ प्रदेश सरकारले, बागमती प्रदेश सरकारले। यो अचम्म
कार्तिक 1 गतेबाट अब फेरि 23% समायोजन गर्ने भन्ने कुराहरू।
हो, यो 23% भनेको हचुवाको भरमा अवैज्ञानिक तरिकाले वृद्धि भएको छ। कि देश एउटै होइन, नेपाल देश एउटै होइन, सङ्घीय सरकार भयो, सङ्घीय ढाँचामा गयो भन्दैमा राज्य अलग अलग त होइन नि, नेपाल त एउटै राज्य हो नि त। भनेपछि सबै ठाउँमा एउटै नियम लागू हुनुपर्ने होइन र? यसमा हाम्रो आपत्ति छ।
अब यो कतै सरकारको गल्ती, कतै यातायात व्यवसायको गल्ती, लास्टमा सेकिने ढाड भनेको यात्रुको नै हो होइन?
यस्तो हो, आम उपभोक्ता हामी पनि यातायात व्यवसायी पनि हौँ नि त। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारणले हुन यातायातमा मात्रै मूल्य वृद्धि हुन्छ, यातायात भाडामा मात्रै बढ्छ, अन्य कुराहरूमा बढ्दैन। अनि त्यो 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 अन्य कुराहरू तरकारी दाल चामलको मूल्य वृद्धि त यातायात व्यवसायको ढाड सेकिँदैन।
विशेष गरी त चाडबाडलाई चाहिँ लक्षित गर्नुको कारण के भन्ने कुराहरू।
हाम्रो चाहना कि पेट्रोलियम पदार्थको मूल्य घटाउन, अन्य चिजहरूको मूल्य घटाउन, कहीँबाट सहुलियत दिउँ न। पेट्रोलियम पदार्थलाई सार्वजनिक यातायातका सार्वजनिक सवारी साधनहरूले प्रयोग गर्ने इन्धनमा कुनै अन्य स्रोतबाट ल्याएर सहुलियत दिउँ न, इन्धनमा छुट दिउँ न। हामी भाडा बढाउँदै बढाउँदै किन बढाउनु पर्यो हामीलाई? हामी नेपाली होइनौँ, हामी गैर नेपाली नागरिक हौँ र हामीलाई पेट्रोलियम पदार्थमा हामीले कहाँबाट ल्याएर चलाउने त? पेट्रोलियम पदार्थको मूल्य चाहिँ वृद्धि भइरहने, टायरको मूल्य वृद्धि भइरहने, पार्ट्सको मूल्य वृद्धि भइरहने, चेचिसको मूल्य वृद्धि हुने, ब्याङ्कको ब्याज वृद्धि हुने, सारा कुरा वृद्धि हुने, अनि हामी चाहिँ जहाँको त्यहीँ बसेर गाडी सञ्चालन गरिरहनु पर्ने। नेपाल सरकारले चलाएर देखाओस् न। यदि यातायात व्यवसायले गलत गरेर राज्यले गाडी चलाउनु पर्यो नि, एउटा गाडीका नाममा केही राज्यले सञ्चालन गर्न नसक्ने होइन। हामीले हाम्रा परिवारका चाहिँ गरगहना धितो राखेर, हाम्रो घरबारी धितो राखेर ल्याएर अनि त्यहाँबाट यो जति वृद्धि भएको छ त्यो सबैलाई सहेर अनि हामीले चाहिँ सबै सहेर अनि सस्तोमा सञ्चालन गर्नुपर्न त हामी सक्दैनौँ नि त।
अब खासमा सर दुर्घटनाको कुरा गरौँ होइन, विशेष गरी चाडपर्वमा चाहिँ धेरै दुर्घटनाहरू हुने गर्छ। जस्तै कि अघि मैले पनि भने, तपाईँले पनि भन्नुभयो, हामीले सडक विभागहरूलाई राज्यलाई चाहिँ घचघचाएका थियौँ तर सुनेन, अझै पनि जामहरू हुने, पहिरोहरू आउने कुराहरू अझै पनि यथावत नै छ भन्ने कुराहरू। विशेष गरी चाहिँ यो चाडबाडमै दुर्घटना हुने समस्या यो बाहेक अरू के देख्नुहुन्छ?
यो कस्तो छ भने ठ्याक्कै गाडी काहीँ दुर्घटना भयो अनि पब्लिकको पनि राज्यको पनि ध्यान केमा जान्छ भने चालकले लापरवाही गर्यो। पब्लिकले पनि के हेर्दैन कि सडकका कारणले हो कि होइन, नेपालको सडकको अवस्था के छ। कम्तीमा तपाईँहरू जतिका पत्रकारहरूले, तपाईँहरू जतिको यो लोकप्रिय टेलिभिजन यस्ताले भिजुअल खिचेर सडकको अवस्था पनि देखाइदिनुहोस् के। जहाँ गाडी गुड्छन्, यात्रु बोकेर गाडी गुडेका हुन्छन्, कति रिक्समा गाडी गुडाएको छ, कस्तो सडकमा गाडी गुडाएको छ, त्यसको पनि भिजुअल देखाइदिनु पऱ्यो कि। र 90% दुर्घटना सडकका कारणले हुन्छ, 10%मा होला चालकको लापरवाही होला काहीँ, तैपनि कुनै एउटा चालकले म अब गर, उसको पनि सानो छोराछोरी हुन्छ, उसको पनि ज्यान हो, उसले काहीँ गएर म दुर्घटना गर्छु भनेर नियतवश दुर्घटना काहीँ पनि हुँदैन। र धेरै कारणहरू सडकका कारण 90% दुर्घटनाहरू सडकका कारणले भएका छन्। 10%मा तपाईँको कहीँ चालकको लापरवाही पनि होला, काहीँ मेसिनरी सामान हो, ब्रेक फेल होला, केही होला, त्यो कारणले पनि हुनसक्छ। तर 90%भन्दा माथि दुर्घटना सडकको कारणले हो।
अब सर यो टिकट अग्रिम बुकिङको टिकटको बारेमा कुरा गर्ने हो भने अब खासमा दसैँ लक्ष्य, चाडबाड लक्ष्य त धेरै घर जानेहरू हुन्छन्, यसमा चाहिँ अब ब्ल्याकमेल गरेर टिकटहरू काट्ने भन्ने कुराहरू पनि आउँछ। तपाईँहरूले यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ या अनुगमन कसरी भइरहेछ यसको कुरा?
सबैभन्दा पहिलो कुरो त यो बस टिकटमा अनियमितता भनेको म यो पेसामा लागेको 37 वर्ष भयो, यो भन्न चाहिँ मिडियाहरूमा खुब आउँछ होइन, खुब आउँछ, तर सप्रमाण कसैले पनि अहिलेसम्म एकजना कोही व्यक्तिले सप्रमाण मलाई टिकट लिएर आएर चाहिँ कुनै पनि मिडियामा, कुनै पनि ट्राफिक प्रहरीको निकायमा होइन, एउटा टिकट लिएर आएर मलाई यो कम्पनीले यति भाडा लिनुपर्ने, यति भाडा लिएर टिकट दियो भनेर कोही पनि सप्रमाण आयो भन्न आएको छैन।
त्यो नभइकन त आउँदैन होला। छ त तपाईँको जस्तै कि कुनै कुनै ठाउँमा जानको लागि यतिदेखि यति भाडा लाग्छ भनेर अहिलेसम्म टाँसेको पनि त छैन नि, छ र?
यो चाहिँ भनिदिनका लागि भनिदिने कुरा हो। मजाले छ, मजाले छ। यातायात व्यवस्था विभागले आफ्नो वेबसाइटमा हालिदिएको छ भाडा दर यति भनेर होइन। र त्यो चाहिँ टिकट काट्ने स्थानहरूमा चाहिँ बोर्ड नै टाँसेर भाडा दर कायम गरेर बोर्डै टाँसेको छ। त्यति गर्दा गर्दै पनि हामीले हेल्प डेस्क मार्फत हामीले चाहिँ बस पार्कमा चाहिँ माइकिङ गरेर सम्बन्धित कर्मचारीहरूभन्दा बाहेक होइन टिकट नलिनु भनेर भन्दैछौँ। सबै सूचना प्रवाह गरिरहेको छौँ प्रेस विज्ञप्ति मार्फत, सबै तपाईँको अहिले यही टेलिभिजन मार्फत पनि म भनिरहेको छु। सम्बन्धित काउन्टरमा सम्बन्धित कर्मचारीहरू कम्पनीका चाहिँ आइडी कार्ड लगाएका कर्मचारीहरूभन्दा बाहेक अन्यत्रबाट टिकट नलिनुहोस् भनेर हामीले बारम्बार भनिरहेको छौँ। त्यति गर्दा गर्दै पनि सडकमा तपाईँ कहाँ जाने भनेर भन्दा उसैसँग टिकट काटेर हिँड्ने भए त्यसमा हाम्रो दोष हुन्छ कि टिकट काट्ने मान्छेको पनि दोष हुन्छ त?
त्यो त दोष हुन्छ सबैजनालाई, सबैजना शिक्षित पनि हुँदैनन्, सबै कुरा बुझ्ने पनि हुँदैनन्, कतिपय त अब नबुझ्ने हुन्छ नि त, ए यहीँ रहेछ भन्ने खालका पनि हुन्छन्। तपाईँहरूले पनि त त्यसलाई अनुगमन गरेर कहाँ के कस्तो भइरहेछ गतिविधि भनेर अलिकति गर्नुपर्ने हो नि।
होइन, हामीले राखेको छ हाम्रो कर्मचारीहरू हामी हाम्रो चाहिँ आवश्यकता अनुसार हामीले कर्मचारीहरू परिचालन गरेका छौँ। बाहिरबाट टिकट नकाटिउन्, मान्छे नठगिउन् भनेर हामीले परिचालन गरेका छौँ। त्यति हुँदाहुँदै पनि राज्यमा पाकेट नमारियोस् भनेर पुलिस परिचालन होस्, चोरी डकैती नहोस् भनेर परिचालन हुन्छ नि त, र पनि भइरहेछ नि, हुन्छ नि त।
त्यस्तो भनेर औलाउन मिल्छ र भने।
होइन होइन होइन, मैले त्यो भनेर पन्छिन खोजेँ होइन, त हुन्छ नि त, नहोस् भनेको कुराहरू पनि भइरह। यदा कदा एक दुईवटा घटना भयो होलान्, ठगिए होलान् मान्छे, तर सम्बन्धित कर्मचारीबाट ठगिएका छैनन्। यो ठग्ने नियतले नै कोही बसेका हुन्छन्, त्यस्ता मान्छेहरूले ठगेका होलान्, तर सम्बन्धित कर्मचारीबाट यात्रुहरू ठगिएका छैनन्।
सर, अब विशेष गरी चाहिँ खासमा कस्तो हुन्छ भने तपाईँको अब अहिले कोभिडको सङ्क्रमण बढेको छ, अहिले पनि यथावत नै छ, त्यो कहिले सकिन्छ भन्ने कसैलाई यकिन पनि छैन।
हजुर,
यस्तो अवस्थामा अब खासमा चाहिँ सिट क्षमता जति छ त्यति मात्र यात्रुहरू हालेर लाने भन्ने कुराहरू आइरहेको छ, तर बिच बाटोमा गएर चाहिँ यात्रुहरू थप्ने, सिट क्षमताभन्दा बढी टिकटहरू लिने भन्ने कुराहरू पनि आएको छ नि, खासमा कुरा के हो?
त्यस्तो छैन। अहिले सबभन्दा पहिलो कुरो त मैले अघि नै भनिसकेँ, पहिलीको जस्तो चाहिँ जमाना अब छैन। मैले अस्ति नै अर्को टेलिभिजनमा भन्दा पनि भने एकादेशको कथा जस्तो भएको छ। पहिले जस्तो यात्रुहरूको चाप खचाखच सिटभन्दा बढी मान्छे लाने ती चाहिँ अब सपना जस्ता एकादेशको कथा जस्तो भएको छ। अहिले सिट भर्न नै गाह्रो गाह्रो भएको छ। कहीँ कहीँ एक दुई ठाउँमा एक दुईवटा रुटमा जहाँ गाडीको कम छ, पहाडी बाटोहरू छ, त्यहाँनिर अलिअलि यात्रुको चाप भएको होला। नभए चाहिँ तपाईँको सर्वत्र हेर्ने हो भने छैन, यात्रुको चाप छैन, सिट भरि नै मुस्किल छ, सिटभन्दा बढी यात्रु लाने त कुरै छैन, त्यस्तो अवस्था
भनेपछि एकादशको कथा भने जस्तै पहिला बस पार्कमा जुन तानातान हुन्थ्यो, मेरो गाडीमा लाने कि उसको गाडीमा लाने भनेर यात्रु तानातान हुन्थ्यो, अहिले त्यो अवस्था छैन, धेरै परिवर्तन भइसक्यो।
हो। छैन छैन, धेरै परिवर्तन भएको छ।
जस्तै कि अब तपाईँहरूले यो बस पार्ककै कुरा गर्ने हो भने कतिको कुराहरू परिवर्तन आएको छ, जस्तै कि परीक्षालयमा पनि अलिकति बस्नलाई गाह्रो छ भन्ने कुराहरू पनि आएको छ, जुन लिमिटेसन छैन, एकदमै सीमित मात्र छ, यसले पनि अलिकति गाह्रो भएको छ यात्रुहरूलाई भन्ने कुरा आएको छ।
हजुर, हो।
अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै लाने प्लानिङमा हुनुहुन्छ, अथवा चाहिँ बस पार्कलाई चाहिँ अझै एडभान्स रूपमा चाहिँ कसरी डेभलप गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो बस पार्कमा अब यात्रुहरूलाई चाहिँ भिड धेरैतिर छन्, बाहिर अन्यत्र काउन्टरहरू छन् होइन। अब अहिले तपाईँको विभिन्न माध्यमबाट टिकट बुक गर्न सकिन्छ होइन, विद्युतीय माध्यमबाट टिकटहरू बुक गर्न सकिन्छ, जस्तो ई सेवा भयो, धेरै माध्यमबाट अहिले टिकट लिनलाई एकदम सशरीर बस पार्कमा लाइन लगाएर उपस्थित हुनुपर्छ भन्ने चाहिँ यो प्रथालाई हटाउँ भनेर हामीले विभिन्न अब चाहिँ यातायात व्यवस्था विभागसँग सहकार्य गरेर हामीले नेपाल सरकारलाई भनेका छौँ। विद्युतीय माध्यमबाट चाहिँ टिकट काट्ने व्यवस्था गर्नलाई राज्यलाई हामीले घचघचाइरहेका छौँ र यातायात व्यवस्था विभाग चाहिँ एकदम यसमा सक्रिय भएर लागेको छ। अहिले वर्तमान यातायात व्यवस्था विभागका महानिर्देशक चाहिँ यसमा एकदम पोजिटिभ हुनुहुन्छ र अग्रसर भएर लागिरहनु भएको छ।
सर, अब तपाईँहरू लागिराख्नु भएको छ, कामहरू भइरहेको छ होइन, व्यवस्था पनि भइरहेको छ। अब यो कोभिडको सङ्क्रमणमा एउटा के छ भन्दाखेरि चाहिँ हामी बस पार्कमै गएर बुझेका थियौँ, त्यहाँको स्थितिहरू हेरेका थियौँ होइन, हेर्दाखेरि चाहिँ त्यहाँ एकदमै घच्चाघच हुने, यो अनलाइन प्रणाली अलिकति चाहिँ प्रभावकारी नभएको जस्तो देखियो नि त त्यहाँ।
यस्तो यो सुरुवात हो, कुनै पनि कुरा एकैचोटि कसरी सम्भव हुन्छ, यो त हामीले प्र्याक्टिसै गरेका थिएनौँ र पहिलोपल्ट यो कोभिडको कारणले गर्दा पहिलोपल्टको सुरुवात हो होइन। अब यो एकैचोटि चाहिँ यसलाई अब एकैचोटि सबै त्यसो गर्छौँ भनेर त कहाँ सकिन्छ, यो त लाग्छ अझै 5-7 वर्ष 8 वर्षै लाग्छ।
त्यही त, अब जस्तै कि अनलाइनबाट
अब प्रक्रियामा गइरहेछौँ, कम्तीमा हामीले गौरव गर्नुपर्ने कुरा अब विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रक्रियामा अगाडि बढेका छौँ होइन।
चाहिँ अब यसलाई हामी जति सक्दो चाँडो यसलाई टुङ्गोमा पुर्याउँछौँ।
त्यही त हामीले अब जस्तै कि बुझ्दाखेरि चाहिँ अनलाइन प्रणाली अलिकति प्रभावकारी भएन। मैले अनलाइनबाट टिकट काटेको थिएँ तर पनि म काउन्टरमै आएर टिकट काट्नुपर्ने बाध्यता भयो, त्यो भएन भन्ने कुराहरू आएको थियो, त्यसैले मैले तपाईँलाई भनेको। अब तपाईँहरूले चाहिँ कसरी यसलाई अलिकति अब मान्छेहरू राखेर हुन्छ कि प्र्याक्टिस गराउने अलिकति हुन्छ नि, सबैलाई पहुँचमा पुर्याउने, सबैले चलाउन सक्ने गरेर चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यो यस्तो हो, यो चाहिँ कसो हो भने ठ्याक्कै सबै अहिले 100% 90% चाहिँ यो विद्युतीय माध्यममा जान्छ भन्ने जस्तो अघि तपाईँले भन्नुभएको थियो, यो कति नबुझ्ने यात्रुहरू हुन्छन् अनि त्यही कारणले ठगिन्छन् भन्नुभएको थियो नि, यस्तै हो। अब मोबाइल चलाउनै नजान्ने यात्रुहरूलाई कसरी अब चाहिँ ई सेवाबाट टिकट लिने अथवा विद्युतीय माध्यमबाट टिकट लिने, उहाँहरू त ससरी टिकट लिनै आउनुपर्ने हुन्छ। र यो 100% लागू गर्न त यो धेरै वर्ष पछाडि पनि सम्भव देख्दिनँ म, होइन। र हामीले कम्तीमा पनि होइन चाहिँ सकेसम्म चाँडो अब चाहिँ यसलाई अगाडि बढाएर लाने पक्षमा छौँ।
अब खासमा यातायात व्यवसायी महासङ्घले चाहिँ लामो दूरीको लागि दुई चालकहरू राखेर यात्रा गराउने भनेर एउटा निर्णय पनि निकालेको थियो, त्यो अहिले लागू पनि भएको अवस्था छ, तर कतिको प्रभावकारी भएको छ यो कार्यहरू?
होइन, हामीले निर्देशन गरेका छौँ र अनुगमन पनि हाम्रो तर्फबाट हामीले गर्ने गरिरहेका छौँ, होइन। अब यो ठ्याक्कै कार्यान्वयन भयो भएन भन्ने कुरा यो धेरै कार्यान्वयनमा आइसकेको छ र यो नहुँदाखेरि त जस्तो सम्बन्धित नाकाहरूमा होइन ट्राफिक प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो चेक जाँच गरिरहनु भएको छ, चाहिँ डबल चालक छन् कि छैनन् हेर्नुभएको छ, त्यो नहुने कारवाहीमा परेका छन्, होइन। र अब हामीले भनेका छौँ अनिवार्य डबल चाहिँ लामो दूरीमा चाहिँ दुईजना चालक हुनुपर्छ भनेर यो धेरै अगाडिदेखि नै कार्यान्वयनमा आइसकेको छ।
सर अब हामी अन्त्यमा आइसकेका छौँ होइन, विस्तृतमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूको अब भावी योजनाहरू के छन्? जस्तै कि यो जुन मूल्यवृद्धिको माग पनि थियो, मूल्यवृद्धि पनि भयो होइन, त्यो कतिको सकारात्मक देख्नु भएको छ? सरकारले कति न्याय गरेको छ?
छैन, सरकारले हिजो गरेको भाडा समायोजनमा हाम्रो सहमति छैन, होइन, हाम्रो सहमति छैन। यो देश एउटै देश हो र यसलाई यसरी राज्यले नै खण्ड खण्ड बनाउने प्रयास भइरहेछ, होइन। र यो त्यसमा पनि यो यातायात क्षेत्रलाई अहिले जुन प्रादेशिक रूपमा डिभाइड गरेको छ नि, यो सरासर गलत छ। यो यातायात भनेको यातायातको भाडा, अब ट्याक्सीको कुरा गर्नुहोस् तपाईँ, अब यो अझै भाडा समायोजन भयो, ट्याक्सीको भाडा अहिलेसम्म समायोजन भएको छैन, तर ट्याक्सी ड्राइभरले how much भन्यो भनेर कारवाही हुन्छ, त ट्याक्सीको भाडा पनि त समायोजन हुनु, त्यो भाडा कसले समायोजन गर्ने?
किन?
अब नगरपालिकालाई, महानगरपालिकालाई, स्थानीय सरकारलाई जिम्मा दिएको छ। यस्तो हुन्छ। सार्वजनिक सवारी साधन, देशभरिका सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्ने र त्यो चाहिँ सम्पूर्ण त्यो कुरा चाहिँ केन्द्रीय राज्य, सङ्घीय राज्यको नियन्त्रणमा हुनुपर्छ कि त्यसलाई भाग लाउनु हुँदैन। यातायात चाहिँ तपाईँको देशको मेरुदण्ड हो र त्यसमा ट्याक्सी स्थानीय निकायलाई अनि सार्वजनिक सवारी साधन कोही प्रदेशलाई, कोही सङ्घले, यो एकदम अनियमित भएको छ, यो हुँदैन यसरी। र सङ्घीय सरकारको मातहतमा सम्पूर्ण यातायात रहनुपर्छ र देशभरि कहाँ चलाउने भनेर रुट इजाजत पत्र दिने अधिकार सङ्घीय सरकारलाई नै हुनुपर्छ र यो चाहिँ नियन्त्रणमा राख्नुपर्छ सङ्घीय सरकारले। यो भएकै गलत भएको छ र यसमा हाम्रो आपत्ति छ।
यति भन्दै गर्दा सर, खासमा अहिले विभिन्न एपहरू छन् नि त, त्यो युज गरेर हामीले चाहिँ बाइक कारहरू बुकिङ गरेर चाहिँ हिँड्न पनि सक्छौँ। उनीहरूको चाहिँ माग त्यस्तो छैन, उनीहरू पनि त पेट्रोल डिजलले नै चल्ने हो।
होइन, बाइक
अनि यो यातायात व्यवसायहरूले नै दबाब दिनुको कारण चाहिँ के हो, यो बुझ्न नसकेको हो।
होइन, यो बाइक कारहरू भनेको बाइक के का लागि हो? बाइक दर्ता गर्दा यातायात कार्यालयमा होइन
होइन, ट्याक्सी भन्न खोजेको जुन एपबाट ट्याक्सीहरू बुकिङ गरेर जान मिल्छ, उनीहरूको माग त खासमा त्यस्तो छैन, उनीहरू त आफ्नो एउटा रेटमा चलिरहेको छन्। भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूको रेट जुन समायोजन, जुन रेट तपाईँहरूले तोक्नु भएको छ त्योभन्दा त धेरै सस्तो दरमा छ उनीहरूको।
छैन, त्यो तपाईँ मैले पनि युज गरेको छु पठाओ, होइन, किनभने म पनि जतिखेर पनि ऊ होइन मेरो मान्छेहरू पनि, मेरा पनि मान्छेहरू छन्, उनीहरूले पनि पठाओ प्रयोग गरेका छन्। त्यो रेटमा चाहिँ तपाईँको ट्याक्सीको मिटरमा उठ्ने रेट र उनीहरूको रेटमा तलमाथि छैन। उनीहरूले पनि कतिपय ठाउँमा अहिले मान्छे ठगिन थालेका छन् त्यसबाट पनि।
तिनीहरूले पनि how much भनेर भन्न थालिसकेका छन्।
होइन, जस्तै कि अब अस्ति पनि एउटा घटना पनि आयो नि त, जुन यातायात व्यवसायीहरूले चाहिँ चालकहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको थियो, त्यति बेला अब त्यो बाइकहरू गुडिरहेको थियो, ट्याक्सीहरू गुडिरहेको थियो, कुटपिट पनि भयो होइन, हामी चाहिँ तिमीहरू आन्दोलन गरिरहेको छौँ, तिमीहरू चाहिँ किन गुडाइरहने यताउति भन्ने कुराहरू पनि आएको थियो।
त्यस्तो त्यो आन्दोलनै हामीले गरे होइन, यातायात व्यवसाय महासङ्घ त्यसमा एफिलिएटेड छैन, होइन।
भन्न खोजेको एउटा चालकको हिसाबले।
त त्यो अब स्वतःस्फूर्त रूपमा चालकहरूले निकालेको आन्दोलन हो र त्यसमा हामीले हाम्रो केही पनि छैन। र होला उहाँहरूलाई अब त्यो हो नि त, भाडा त समायोजन त हुनु पर्यो नि त, भाडा समायोजन हुनु पर्यो। अनि पहिले राज्यले भाडा समायोजन गरेपछि अनियमितता गऱ्यो भने कारबाही गर्नु पर्यो क्या, कारबाहीको प्रक्रिया पनि कडाइका साथ अगाडि बढाउनु पर्यो र पाउने सुविधा पनि दिन पर्यो।
हस् सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मेरा आफ्ना कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अर्थ संवादको अर्को नयाँ श्रृङ्खला लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।